ल एकछिन एकछिन माग्ने गर्न थाल्यो।
थाल अर्ग्यानिक थाल छ हाम्रो चाहिँ यहीँ टपरीमा खाना खाने।
अर्ग्यानिक। कता गएछ साँच्चै? लु त्यति खाऊ तिमी।
Everyone, good morning. Namaste, namaskar. Welcome back to my YouTube channel again another vlog. Hope हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ मैले धेरै पछि भिडियो सुरु गरेको छु। भिडियो चाहिँ आज चाहिँ मैले एकदम धेरै पछि म हजुरहरूमा आइसकेको छु। अनि यत्रो दिन चाहिँ म कता गएको थिएँ के भन्नुहुन्छ भने म चाहिँ आज यत्रो दिन चाहिँ बिजी थिएँ। बिजी भएर चाहिँ म भिडियोहरू पनि बनाउनु पाएको थिइनँ। अनि आज चाहिँ म आइसकेँ। आज चाहिँ के छ त, आज पनि देख्न सक्नुहुन्छ म रेडी भइसकेर हिँडिसकेको छु। अनि के छ त आज चाहिँ भन्नुहुन्छ भने आज चाहिँ बिहे छ। आज पनि हामी जाँदैछौँ भात पकाउनलाई बिहेमा। अनि आज हाम्रो बिहे चाहिँ कस्तो हुन्छ त, आज बाजेको बिहे छ अनि कस्तो हुन्छ त भन्नुहुन्छ भने देखाउने छु आजको बिहे हाम्रो कस्तो हुन्छ, हेरौँ। जाँदैछौँ हामी। साथमा हुनुहुन्छ आज पनि आन्टीहरू दुईजना हुनुहुन्छ, यहाँ पछाडि आन्टीहरू हुनुहुन्छ। अनि म चाहिँ आज जाँदैछौँ, आज
होइन, तेरो भ्लग त हुनै छोड्यो अरे त, आउनै छोड्यो अरे त।
हामी चाहिँ बिहे घरतिर पुगिसकेको छौँ।
जाँदैछौँ।
अनि त्यसपछि चाहिँ अब सबैजना हुनुहुन्थ्यो नि त।
आज चाहिँ नकल पारेर होइन साथीहरू, यो कपाल चाहिँ यस्तो गरेको, तर यो कपालले साथ नदिएको जस्तो छ,
अनि मलाई चाहिँ बोल्न पनि अलिक धेरैजना भएपछि अप्ठ्यारो लाग्छ। अब बोल्ने खासै बानी छैन नि त।
खुस्किने रहेछ।
अनि धेरैजना भएपछि चाहिँ अनि त्यही भएर चाहिँ हामी चाहिँ पुगिसकेको छौँ बिहे घर। अनि अब हामी चाहिँ बिहे घर पुगेर चाहिँ के अरे यहाँ चाहिँ अब सलादहरू अचारहरू बनाउने काम चाहिँ हाम्रो भइरहेको छ। सबैजना भएर सबैजना हुनुहुन्छ, आन्टीहरू, नानाहरू, भाउजूहरू सबैजना हुनुहुन्छ।
मजाले पस्नु भएको रहेछ यहाँबाट देखाउनु चाहिँ।
हामी सबैजना मिलेर चाहिँ सलाद अनि अचारहरूको काम चाहिँ गर्दैछौँ।
खुकुरी पनि ल्याउनु पर्ने अरे मासु काट्ने। ल बुढीसँग छिटो गरेर आउनु न है, यहाँ मान्छे छैन।
कस्तो टल्केको
अटो भनिदिन्छु रेडी भएर कल गर्नु न, यहाँ रेडी भएर कल गर्नु। अटो भनिदिइहाल्नु न नि।
माथि मुरेको छौ,
माथिदेखि अरे भाउजूलाई पनि टाढो।
टाढो भयो नि हामी र त
मेरो लोक भनेर खोल्दैछु।
त्यसै एकदम राम्री नाना राम्री।
नाना त्यसै
हजुर,
अदुवा त नधोएको।
मरमसला बनाउँदै हुनुहुन्छ यता हाम्रो आदरणीय आन्टी। ए आन्टी आन्टी हुनुहुँदो रहेछ मेरो सबजना।
म त नाना आन्टी म नाना हो।
म चाहिँ फेरि यता होइन, यता त नाना नै हो, उता तिनजना लाइनै बस्नु भएको रहेछ।
अस्ति अर्जुनको बिहेको दिन, अर्जुनको छोरीको बिहेको दिन आउँदा झोलामा लिएर आउने आन्टी बिहेको खानेकुरा भन्थ्यो।
कसले?
यिनीहरूले माया लागेर बेलुका त के लग्नु लग्नु भयो के पनि थिएन।
हो र?
चाहिँ साइड गर्ने बेला भइसकेको छ। यहाँ कलर्सहरू दियोहरू चाहिँ रेडी गरेर यो चाहिँ हाम्रो चाहिँ यो संस्कार अनुसार चाहिँ हामी यो चुल्हाबाट बाहिर निकाल्नु पर्ने हुन्छ। शुभ कार्य अथवा राम्रो काम भएको बेला चाहिँ हामी चुल्हाबाट बाहिर निकाल्नु पर्ने हुन्छ यो साइतहरू चाहिँ। सबै गरिसकेको छ।
त्यसले नै मल्नुहुने
अब हामी चाहिँ यो चाम्लिङ राईहरूको चाहिँ संस्कार अनुसार चाहिँ हाम्रो चाहिँ नयाँ दुलही नयाँ बुहारी चाहिँ भित्राउने यो चाहिँ यसरी गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो चाहिँ नयाँ बेहुली अथवा मेरो चाहिँ बज्यू भित्राउँदाखेरि चाहिँ यस्तो सबै गरिराख्नु भएको छ। अब हाम्रो चाहिँ यो चाहिँ नयाँ दुलही आफ्नो आफ्नो संस्कार अनुसार हुन्छ। यो चाहिँ हाम्रो चाम्लिङ राईहरूको संस्कार अनुसार चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ नयाँ दुलही चाहिँ भित्राइन्छ। यो सबै चाहिँ अब यहाँ चाहिँ यो सुँगुर पाठाहरू छ जुन, अनि कुखुरा चल्लाहरू यिनीहरू चाहिँ काटेर अनि भित्राउने चलन छ हाम्रो चाहिँ। यो चाहिँ काम भइरहेको छ।
चिरा
अब नयाँ दुलही बुहारी भित्राउँदाखेरि चाहिँ हाम्रो चाहिँ चुल्हामा देखाउनु पर्ने हुन्छ। चुल्हामा देखाउनको लागि चाहिँ यो गर्नुपर्ने हुन्छ। यो यसरी यो सुँगुर पाठाहरू काटेर अनि चल्लाहरू, कुखुराको चल्लाहरू काटेर चाहिँ हाम्रो चाहिँ यो संस्कार अनुसार यो सबै चुल्हामा देखाउनु पर्ने हुन्छ।
माथि राख्यो।
ठिक छ, ठिक छ, हुन्छ ल भइहाल्यो।
ल हुन्छ, तपाईँ त आउनु भएको छ।
अहिले एकछिन सिकाउँदैछ।
अब यहाँ आन्टी आउनु पर्यो, आन्टी नै हुन्छ।
ल है, एकछिन मागै गर्न थाल्यो। लाखेन।
ल चरर त्यो गरेर पछि
पानीले गर न,
पानीले गर न हुन्छ, पानीले गर्दा हुन्छ,
पानीले
पानीले गर न भइहाल्छ।
जाऊ, तिम्रो रगत नटेक।
त्यो यो पानीले
एकजना लिने हो। लिपो। हातका चाहिँ त्यो
ब्लड हुनु भएन है। सट सट उँधो गर्दा पनि भइहाल्छ। हो त्यसरी तिनीहरू चौरतिर तताउनेहरू सिधै हो।
बारू दाहिनेले
दाहिनेले तान्ने हो।
ल
भिड्नु त अब ल बस्नुहोस्। ल अब देप्लोमा।
होइन
बस्नु न त्यहाँ।
हुन्छ यहाँ।
ल हाम्रो पनि कल्चर यतातिर हेर्नु न। अब हुन त तपाईँ यतै
मलाई थाहा छ नि बाजे अलि भदैनी भनेको चाहिँ कसको भदैनी?
भान्जी मिल्दैन नि त।
नभए श्वेता बहिनी हामी
संसार भइसक्यो।
अरू सार
डिप्लोमा गराइदिनु त।
आयो।
सबै बाहिर।
साथीहरू चाहिँ सबै रिजेक्ट भयो, नअटाउने भयो। कस्तो चाहिँ मेचिनु बेहुलीको?
हाम्रो
चाहिँ अब यहाँ चाहिँ के अरे नयाँ दुलही अथवा बुहारी चाहिँ चोभामा सकिसकेपछि अब सबै कार्यहरू भएर नुहाइसकिसकेपछि चाहिँ अब चाहिँ माइक चेलीहरूले चाहिँ माइत राख्ने कार्यहरू चाहिँ भइरहेको छ। यहाँ चाहिँ अब चाहिँ चेलीहरूले चाहिँ माइतीको बिहेमा जुन राखिन्छ, बिहे गरेर गइसकेको छोरी चेलीहरूले राखिने चलन माइतीको बिहेमा हाम्रो चाहिँ चाम्लिङ राईहरूको चाहिँ यसरी गरिन्छ है।
अरू कसको छ ल्याउनु? रमणी कहाँ छ? रमणी ल।
यो चाहिँ छोरी चेलीको रित।
छोरी चेलीको माइत सकिए लगत्तै अब यहाँ चाहिँ माउली रित राखिँदैछ। चाम्लिङ राईहरूको संस्कार अनुसार चाहिँ यहाँ चाहिँ माउली रित गरिँदैछ। माउलीहरू चाहिँ तिनजना तिनपट्टि राखिएको छ। माउलीहरूलाई चाहिँ बेहुलाको माउलो अनि बेहुलाको आमाको माउलो र बेहुलाको बाउपट्टिको माउलोलाई चाहिँ तिनपट्टि गरेर चाहिँ यहाँ माउली रित राखिएको छ। हाम्रो चाहिँ संस्कार अनुसार यसरी माउली रितहरू गरिन्छ। आफ्नो आफ्नो संस्कार हुन्छ सबैको र हाम्रो यो चाम्लिङ राईहरूको संस्कार चाहिँ यस्तो छ है।
संस्कार गर्नु पऱ्यो नि हामीले, पढाउनु पर्छ स्कुलमा। हिँड्दैन पो होला हौ।
पोलेको मासु पल्किने।
यहाँ पो रहेछ। कति खान्छ जेठा? तिमी अलिक खाने कि?
ठिक छ,
एकदम सही छ नि। बिहे त 4 दिन खायो।
4 दिन भयो कुरो कुरो।
4 दिन 5 दिनसम्म खानुपर्छ।
मेरो बिहा एक हप्ता खानुपर्छ हौ आन्टीहरू बज्यूहरू।
ज्वरो लगेर गइहाल्छ अनि के गर्नु? बाबाआमाले भेट्छ होला।
मेरो भरे रुएर साथीहरू जाँदा
ए
गइसकेको।
टपरीमा खाना खाँदा त पहिलाको याद आयो होला नि बाबै, काका काका बाजे छोराको बिहा खाँदै हुनुहुन्छ। एकदम टपरीमा खाना अन्त है यस्तो हुन्छ टपरीमा खाना। ठिक छ दाइ। यता भान्सेहरू हुनुहुन्छ। हाम्रो थाल चाहिँ देखाइदिनु त। थाल अर्ग्यानिक थाल छ हाम्रो चाहिँ यहीँ।
हाम्रो थाल
हाम्रो चाहिँ यहाँ टपरीमा खाना खाने हो नि त आज गाइस।
कतिजना हामी?
5जना चक्क होइन। हामी चाहिँ गोठमा बसेर यो गोठ बिहे अब सकिँदैछ, गोठमा बसेर यहाँ टपरीमा खाना खाने हो आज चाहिँ।
के गर्नु र
हामी चाहिँ एकदम अब साँच्चै हुनुहुन्न त टपरीमा खाना खाने।
लु त्यति खाऊ तिमी,
एक पिस त लगाइदिन्छु न।
एउटा मलाई बोसो लगाइदिउ न यहाँ।
मेरो लागि होइन यो।
सुँगुर चाहिँ ठिक्क यो दिउरोको जस्तो लाग्यो क्या मलाई है। बोटी त्यति छैन।
ए भात म आफै लाउँछु मेरो लागि चाहिँ। भात कसलाई पस्किनु भयो नि? म
5वटा। ए ल अब त्यसो भए ए ऊ आउनुभयो भने त हुन्छ नि त, बज्यू आउनुभयो भने त्यो खाना छ। अरूले चाहिँ सबै तल खानुभयो। सलादहरू हाल्नु, हाम्रो यहाँ सलादहरू पनि छ। यो चाहिँ सबै हामीले हिजो बनाएको। हिजो चाहिँ खासै भिडियो गर्नु पाएन।
दुई पिस।
अब आज चाहिँ सट्ट यहाँ टपरामा खाना खाने हो।
सलाद
ठिक्कको बोसो छ क्या, भात चाहिँ धेरै होइन कि।
सक्नुहुन्छ टपरामा खाना।
भात त डेन्जर खाने हो।
अरू त छैन होला होइन?
मासु यहाँ देख्न सक्नुहुन्छ, एकको मासु।
डाँडे बस्नुपर्छ भात अब डाडुले त्यसमा दाल
यो चाहिँ भैँसीको।
त्यसले नि धेरै मासु खाइन्छ अनि
खान्छु म।
उता चाहिँ आन्टी।
कहाँबाट घट्नु?
अनि तपाईँले चाहिँ
त्यसले नै दाल पस्काइ ल्याइदेऊ ल, दुई दुईवटा पस्काइले।
आरीमै यो गरिदिनु भएको आन्टी?
आरीमै बजाउने हो म त।
आरीमै, ठिक छ। यो चाहिँ मेरो है। अब खाने हो, हाम्रो त खाइसक्यो यहाँ, पसिसकेको छ पर।
पस्यो सबैलाई
रेडी गरिदिएको।
लिएर आउनु न है। के लिएर आउनुभयो फेरि?
दही
ए दही पो रहेछ फेरि।
आमामा
कप कप मिलाएर खानुपर्छ सबैलाई
कसलाई यो?
दही।
मिलाएर भएको जति सबैलाई मिलाएर।
कसले गयो?
को कोलाई मारेर ल्याएको? नानाले माग्नु भएको।
लु लु बस्नु बस्नु बस्नु। टपरीमा खाना खानु हुने हो? ठिक छ।
राम्रै राम्रो त केमा एनसी होइन र।
खोर्सानी त छैन त नाना।
रातोमा त गर्नुभयो नि।
सकिएछ।
सबैजनाले खाएको देख्नुहुन्छ, टपरीमा खाएको।
है अर्ग्यानिक एकदम।
धेरै यहाँ अर्ग्यानिक चक्क होइन, दुनामा हो बोसे मोसा बोसे ए बोसेमा उन्थरी पो हो।
थरी बसे म थरी थरी
बोसेमा उन्थरी हाम्रो के अरे मामकान्छीले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ है,
पस्काउँदै हुनुहुन्छ।
उहाँ माम कान्छीलाई पनि उठाउनु उठाउनु।
पस्काउँदै हुनुहुन्छ, पस्काउँदै हुनुहुन्छ। यो हाम्रो चाहिँ आज टपरीमा खानेवाला छौँ, किनभने अघि खाना पनि हामीले टपरीमै खाएको छौँ।
यो त दुणा भन्छ, दुणा। भन्नुहोस् मात्रै होइन।
ए दुनामा अघि खाना टपरीमा खाएर देखाएको थियौँ।
यी चिसो रहेछ।
अब हाम्रो यहाँ उमथरी कि उमसरी अरे, बोसेमा उन्थरी पनि टक्क।
रक्सी कि पानी हो नाना? कसले रक्सी कहाँ छ भन्नुहुन्थ्यो? होइन हौ।
अब यो चाहिँ लगेर सबैजनालाई बाँटेर टक्क तल बाहिर निकालेर सबजनाले खानुपर्छ।
कान्छी आउनु त चिसो लाग्छ। चिसो घटाउनुहोस् है कृपया।
टेस्ट गर्नुपर्छ पनिर त।
गर्नुपर्छ अहिले टपरीमा। हाम्रो भएको छ।
चिसो भाइ तिमीलाई काकी कप चाहिँ है यहाँ चाहिँ चिसो।
प्यान छ खोइ श्रीमानज्यू।
ल तान्नु एकपल्ट।
मेरो।
आउँदैछ।
मेरो।
फाइनल्ली बिहे पनि सक्यो। अनि बिहे पनि सक्यो। अब चाहिँ घरतिर लाग्यो। 2 दिन बिहे खाइयो गाइस, 2 दिन बिहे खाइयो, भात पकाइयो, अनि अब चाहिँ घरतिर लाग्यो। आज चाहिँ हाम्रो बाजे बज्यूको बिहे चाहिँ, मेरो चाहिँ बाजे बज्यूको बिहे पनि यस्तै यस्तै भयो। जे होस् राम्रो भयो। जाडोको बेला मजाले बिहे खाइयो, 2-3 दिन लाएर बिहे खाइयो, घरको बिहे यस्तै यस्तै भयो। अब म मेरो भिडियो पनि यहीँ इन्ड गर्छु, किनभने नेक्स्ट भिडियोमा भेट्नेछौँ फेरि। अब चाहिँ म डेली भिडियो मार्फत आउनेछु तपाईँहरू सामुन्ने। अनि आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्छु। यस्तै यस्तै भयो, घरतिर लाग्यो। यहाँ आन्टीहरू हुनुहुन्छ दुईजना, अनि म यहाँ छु। म देखाइहालेँ, रमाइलो भयो जे होस्, आफन्तहरूसँग चिनजान भेटघाट यस्तै बेला हो, सबैसँग भेटघाट चिनजान गर्ने बेला चाहिँ। अनि म चाहिँ घरतिर लाग्यो। भिडियो पनि यहाँ इन्ड हुन्छ मेरो। नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ। Love you guys.